साथीहरू, हामीले 500 प्रश्नमध्ये 1 देखि 25 सम्मको प्रश्न उत्तर पहिलो भिडियोमा हेरिसकेका छौँ। हेर्नुभएको छैन भने पार्ट 1 हेर्नुहोला। अब यसमा चाहिँ 25 देखि 50 सम्मको प्रश्न उत्तर भिडियो पुरा हेर्नुहोला। यदि तपाईँले अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ। प्रश्न नम्बर 26, गाडी टर्निङ गर्दा के गर्नुपर्छ? क साइड लाइट बाल्ने, ख गति कम गर्ने, ग दायाँ बायाँ हेर्ने, घ माथिका सबै। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 27, कस्तो सवारीलाई प्राथमिकता दिनुपर्छ? क ओह्रालो जाने, ख उकालो जाने, ग माथिका सबै, घ माथिका कुनै पनि होइन। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो ख उकालो जाने। प्रश्न नम्बर 28, स्पिड घटाउन वा बढाउन के गर्नुपर्दछ? क गियर परिवर्तन गर्ने, ख एक्सिलेटर बढाउने, ग क र ख दुवै, घ कुनै पनि होइन। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो ग क र ख दुवै। प्रश्न नम्बर 29, छिटो गतिमा चलाउने सवारीलाई सडकको कुन लेनबाट चलाउनु पर्छ? क बीचको लेनबाट, ख छेउको लेनबाट, ग माथिका दुवै, घ कुनै पनि होइन। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो क बीचको लेनबाट। प्रश्न नम्बर 30, सामान्यत हेडलाइट कुन समयमा बालिन्छ? क दिनमा, ख अँध्यारोमा, ग ट्राफिक प्रहरीलाई देखेमा, घ दुर्घटना भएमा। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो ख अँध्यारोमा। प्रश्न नम्बर 31, पटके बाटो इजाजत भन्नाले के बुझिन्छ? क इजाजत लिएको बाटोमा मात्र सवारी चलाउने, ख इजाजत प्राप्त नगरेको बाटोमा सवारी चलाउने, ग स्थानीय बाटोमा सवारी चलाउने, घ पटक पटक सवारी चलाउने। यस प्रश्नको उत्तर चाहिँ तपाईँले आफै कमेन्टमा लेख्नुहोला। मैले तपाईँको कमेन्टमा रिप्लाई दिनेछु। प्रश्न नम्बर 32, सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन? क सवारी चलाउनु हुँदैन, ख सवारीमा बस्नु हुँदैन, ग सवारी किन्नु हुँदैन, घ माथिका कुनै पनि होइन। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो क सवारी चलाउनु हुँदैन। प्रश्न नम्बर 33, भिआइपी सवारी चलेको बेला आफ्नो सवारीलाई के गर्नुपर्छ? क गाडी रोकी साइड दिने, ख हर्न बजाउने, ग गाडी कुराउने, घ माथिका सबै। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही जवाब हो क गाडी रोकी साइड दिने। प्रश्न नम्बर 34, ट्राफिक प्रहरीले गल्ती देखाई सवारी रोकेमा कस्तो व्यवहार गर्नुपर्छ? क मेरो गल्ती नै छैन भनी जिद्दी गर्ने, ख ट्राफिक प्रहरीलाई छली भाग्ने, ग नम्रतापूर्वक गल्ती महसुस गर्ने, घ मेरो गल्ती नै छैन भनी अरू चालकलाई साक्षी बनाउने। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो ग नम्रतापूर्वक गल्ती महसुस गर्ने। प्रश्न नम्बर 35, सवारी इन्धन कति मात्रामा राख्दा राम्रो हुन्छ? क अलिकति मात्र राख्ने, ख आधा ट्याङ्की राख्ने, ग सकिएमा मात्र हाल्ने, घ सकभर फुल ट्याङ्की राख्ने। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो घ सकभर फुल ट्याङ्की राख्ने। प्रश्न नम्बर 36, कस्तो सवारी यातायातको लागि प्रयोग गर्न पाइने छैन? क निजी सवारी, ख सार्वजनिक सवारी, ग पर्यटक सवारी, घ माथिका सबै। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो क निजी सवारी। प्रश्न नम्बर 37, परिचालक भन्नाले कसलाई बुझाउँछ? क सवारी चलाउनेलाई, ख लाइसेन्स प्राप्त व्यक्तिलाई, ग सवारीमा काम गर्ने सहयोगीलाई, घ माथिका कुनै पनि होइन। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो ग सवारीमा काम गर्ने सहयोगीलाई। प्रश्न नम्बर 38, याल अक्षर लेखेका सवारी कस्ता सवारी हुन्? क सरकारी सवारी साधन, ख सिकारु सवारी साधन, ग कूटनैतिक सवारी साधन, घ सार्वजनिक सवारी साधन। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो ख सिकारु सवारी साधन। प्रश्न नम्बर 29, ओभरटेक गर्दा अगाडिको साधनलाई कस्तो सङ्केत दिनुपर्छ? क फोन गरेर रोक्न अनुरोध गर्ने, ख हातले इसारा दिने, ग हर्न बजाउने, घ माथिका कुनै पनि होइनन्। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो ग हर्न बजाउने। प्रश्न नम्बर 40, लुकिङ ग्लासको प्रयोग कुन प्रयोजनको लागि गरिन्छ? क ओभरटेक गर्दा, ख ब्याक गर्दा, ग माथिका दुवै, घ कुनै पनि होइन। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो ग माथिका दुवै। प्रश्न नम्बर 41, सवारी चालकमा कस्तो गुण हुनुपर्छ? क धैर्यवान, ख मिठो बोल्ने, ग मिलनसार, घ माथिका सबै। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 42, सुरक्षित यात्राको लागि के गर्नुपर्छ? क ट्राफिक नियमको पालना गर्ने, ख जथाभावी सवारी चलाउने, ग तीव्र गतिमा सवारी चलाउने, घ माथिका सबै। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो क ट्राफिक नियमको पालना गर्ने। प्रश्न नम्बर 43, पानी परेको बेला अगाडिको केही नदेखे के गर्नुपर्दछ? क वाइपर चलाउने, ख गति बढाउने, ग गाडी रोक्ने, घ हर्न बजाउने। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो क वाइपर चलाउने। प्रश्न नम्बर 44, ओह्रालोमा गाडी राख्दा कुन गियरमा राख्दा राम्रो हुन्छ? क 1 नम्बर गियरमा, ख 3 नम्बर गियरमा, ग ब्याक गियरमा, घ 5 नम्बर गियरमा। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो ग ब्याक गियरमा। प्रश्न नम्बर 45, विद्युतीय सवारीमा तलका मध्ये के हुँदैन? क साइलेन्सर पाइप, ख एक्सिलेटर, ग क्लच, घ गियर। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो क साइलेन्सर पाइप। प्रश्न नम्बर 46, सवारीको नम्बर प्लेटमा बा 1 ब सङ्केत भएको सवारी कस्तो सवारी हुन्छ? क निजी मोटरसाइकल, ख सरकारी मोटरसाइकल, ग संस्थानक मोटरसाइकल, घ भाडाको मोटरसाइकल। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो ख सरकारी मोटरसाइकल। प्रश्न नम्बर 47, सवारीको कर तलका मध्ये कुन कार्यालयमा बुझाउनु पर्दछ? क आन्तरिक राजस्व कार्यालय, ख भन्सार कार्यालय, ग यातायात व्यवस्था कार्यालय, घ अन्तःशुल्क कार्यालय। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो ग यातायात व्यवस्था कार्यालय। प्रश्न नम्बर 48, इम्बोस नम्बर प्लेट बिग्रिएमा के गर्नु पर्दछ? क आफू खुसी फेर्ने, ख यातायात कार्यालयमा निवेदन दिई फेर्ने, ग बिग्रेको मर्मत गरी फेर्ने, घ माथिका सबै। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो ख यातायात कार्यालयमा निवेदन दिई फेर्ने। प्रश्न नम्बर 49, नम्बर प्लेटमा मा 1 य भएको सवारीले कस्तोलाई जनाउँछ? क निजी कार, ख ट्याक्सी, ग टेम्पो, घ संस्थानको जीप। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो संस्थानको जीप। प्रश्न नम्बर 50, दुई वा दुईभन्दा बढी व्यक्तिको नाममा सवारी दर्ता गर्नुलाई के भनिन्छ? क सवारी दर्ता, ख संयुक्त सवारी दर्ता, ग सवारी किनबेच, घ सवारी स्वामित्व। तपाईँले जानेको उत्तर कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर हो ख संयुक्त सवारी दर्ता। साथीहरू, हामीले 500वटा प्रश्नमध्ये 50वटा प्रश्नको उत्तर राम्ररी पढ्यौँ, राम्ररी बुझ्यौँ। अब भाग 3 मा फेरि 25वटा प्रश्नको उत्तर लिएर तपाईँको माझ छिटै उपस्थित हुनेछु। यो भिडियोलाई लाइक गर्नुहोला, यो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.
साथीहरू, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, वाट्सएप, इमो, फेसबुकद्वारा आफ्नो साथीहरूमा सेयर गर्नुहोला र हाम्रो यो HR Technical Nepal YouTube channel subscribe गर्न नबिर्सनुहोला। फेरि भेटौला नयाँ भिडियोको साथमा। नमस्कार।
Like and subscribe.